अनि म्याजिक देखायौँ गाइज, म्याजिक तपाईँहरूलाई। म 3 2 1 भन्छु, तपाईँ पनि 3 2 1 भन्नु है। 3 2 1। म छु अहिले हेटौडाको most visited and most popular place हुप्रा चौरमा। तर मैले आज तपाईँलाई यो हुप्रा चौर देखाउन ल्याएको होइन। तपाईँ हेटौडा आउनुभएको छ अनि तपाईँसँग बाइक छ भने तपाईँले यो ठाउँ चाहिँ मिस गर्दै हुनुहुन्छ है। यो हुप्रा चौर चाहिँ होइन, आज मैले जुन ठाउँ लानेवाला छु त्यो ठाउँ चाहिँ पक्कै पनि मिस गर्नुहुन्छ। त्यो ठाउँ कहाँनिर छ, कताबाट जान्छ त्यो हेर्नको लागि अनि त्यो ठाउँमा स्पेसलिटी के छ त्यो थाहा पाउनको लागि यो भिडियो लास्टसम्म कन्टिन्युस हेर्नु। काठमाडौँ जाने कान्ति लोकपथ छ एउटा, त्यो चोकमा देखाउँछु म एकछिन पख्नु। 360 डिग्री फर्केर, ए 180 डिग्री फर्केर यतापट्टि जान्छौँ है। हामीलाई जानु छ ऊ त्यो पहाडमा, the most peaceful environment भएको अनि पुरै सोललाई एट्र्याक्ट गर्ने खालको भ्यू देखिन्छ त्यहाँबाट। हामी त्यहाँ जानेवाला छौँ अहिले। हामी यहाँबाट जाने लेफ्ट। यहाँबाट जाने राइट। हामीलाई कहाँ जानु छ भन्दाखेरि हामीलाई ऊ पहाडको टुप्पोमा जानु छ। धेरै बेर लाग्दैन, 10 मिनटको बाटो मात्र हो। यहाँनिर पुष्पलाल पार्क भन्ने छ, तपाईँहरू यहाँ पनि भिजिट गर्न सक्नुहुन्छ, तर म चाहिँ अहिलेसम्म गएको छैन। यहाँबाट फेरि जाने लेफ्ट।
अनि अहिले हामी आइसकेका छौँ कान्ति लोकपथमा। कान्ति लोकपथ भन्छ कि कान्ति राजपथ भन्छ। त्यहाँबाट ठ्याक्कै यो चोकको नाम हो सानो पोखरा चोक। यहाँबाट हामी सिधै त्यो पहाडतिरको बाटो छिर्छौँ। यहाँबाट straight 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 and again straight. अब यहाँबाट केही कन्फ्युजन छैन, ठ्याक्क राइट लिने। अब यहाँबाट लेफ्ट राइट भन्ने बाटो छैन है, यहाँबाट सिङ्गल बाटो हो। यो बाटो नछोडिकन जानुभयो भने तपाईँ ठ्याक्क मैले भन्न खोजेको ठाउँमा पुग्नुहुन्छ। यहाँबाट दुईवटा बाटो छैन है, यहाँबाट सिङ्गल बाटो हो। यहाँबाट अलि अगाडिबाटै। मैले अघि एउटा कुरा भन्न छुटाएँ है, यो एउटा राइडिङ डेस्टिनेसन मात्र नभएर यो एउटा हाइकिङ डेस्टिनेसन पनि हो। यहाँबाट तपाईँको हाइकिङ स्टार्ट हुन्छ। यहाँबाट तपाईँ हाइक गरेर अल the way मैले लान खोजेको ठाउँसम्म पुग्न सक्नुहुन्छ। यति राम्रो राम्रो वुडन एन्ड मेटल लिक फ्रेम भएको ब्रिजहरू छ। यहाँबाट तपाईँले यस्तो यस्तो सर्ट लिन सक्नुहुन्छ कि यस्तो गरेर। मसँग एकजना क्यामेराम्यान भएको भए ट्याक्क म हिँडेर अगाडिबाट त्यो क्यामेराम्यानलाई यस्तरी यस्तरी ल यो मेरो एउटा रिल बनाइदिनु है भनेर भन्थेँ है। तर अब सोलो आएको छु, यो पाथ नछोडिकन गयो भने तपाईँ अल the way मैले भन्न खोजेकै डेस्टिनेसनमा पुग्नुहुन्छ। यहाँनिर कतिखेर पानी पर्छ भन्ने ठेगान हुँदैन। अनि त्यस्तो त्यस्तो सानो सानो झरनाहरू पनि हेर्न पाइन्छ है। पिसफुल ठाउँ छ नि, के भन्ने मैले, अमेजिङ के। म यहाँ दुईचोटि आइसकेँ, मेरो डियर मान्छेसँग दुईचोटि आएको म। अब सायद नेक्स्ट टाइम आयो भने तिनचोटि पनि हुनसक्छ, तर नेक्स्ट टाइम आइँदैन होला, कति एकै ठाउँमा आइराख्ने होइन। नेक्स्ट टाइम आयो भने हाइक गर्नुपर्छ, यहाँबाट माथिसम्म हिँडेर जानुपर्छ। भिडियो अन नै छ, म यसलाई कट गर्दिनँ। यहाँबाट माथि जाने, माथि गएर भ्यू हेर्ने। अनि मेरो काम आउन लागिसक्यो, काम हान्न जानुपर्ने छ।
मैले चेस्ट माउन्ट लिएर आएन कि घरबाट, यति राम्रो ठाउँ छ भन्ने मलाई थाहै थिएन, नत्र म चेस्ट माउन्ट लिएर आउँथेँ, त्यसबाट अलग्गै भ्यू क्याप्चर गर्न हुन्थ्यो। तपाईँसँग राइड छैन, तपाईँसँग बाइक छैन अनि यहाँ आउने कसरी, हाइकिङ गर्न पनि मन छैन भने चित्त नदुखाउनुहोस्। ठ्याक्कै हुप्रा चौरमा तपाईँ हुनुहुन्छ भने अटोहरू चढेर पनि आउन सक्नुहुन्छ है। यहाँ अटो चढेर आयो भने त झन् तपाईँहरूले यहाँ जाने लोकेसन देखाउनु पनि पर्दैन, उहाँहरूलाई आफै थाहा हुन्छ। यो भिडियो देखाइदिनु, कहाँ जाने ठाउँ हो यो भन्नु, उहाँहरूले तपाईँहरूलाई ठ्याक्कै यही ठाउँमा लिएर आइदिनुहुन्छ है। अनि बिच बिचमा रोक्दै फोटो खिच्दै आए पनि भयो। यहाँबाट पनि हेटौडाको भ्यू दामी देखिन्छ, तर मैले भन्न खोजेको लोकेसन योभन्दा पनि अझै एमेजिङ छ। अनि अघि हाइकिङ गर्दै आउने बाटो यहीँ छ, भर्याङ यही हो। चाल पऱ्यो भने हिँडेर आउने मान्छेले बाइकमा जाने मान्छेलाई जित्दिन्छ। पहाडको स्पेसिलिटी नै यस्तै हो के। ठाउँ ठाउँमा बस्ने स्पोटहरू छ, थकाइ लाग्यो भने बस्न सक्नुहुन्छ। हामी आयौँ अहिले ठेकी चोक, ठेकीमा पारेको घिउ खानु हो। ट्याक्कलाई राइट पारेर सर यो बाटो जाने। यहाँ तपाईँहरूलाई खानको लागि सानो सानो रेस्टुरेन्टदेखि अलिकति क्लासिक रेस्टुरेन्टहरू पनि पाइन्छ, त्यसको लागि चिन्ता नगर्नु। अनि यो हो हाम्रो मनोकामना मन्दिर। यस, अफ रोड देखेर नतर्सिनु होला है, अफ रोड धेरै छैन, तर जति छ त्यति अफ रोडको पनि आनन्द लिनु सिक्नुपर्छ क्या। ओहो, कहाँ हालिदिएँ मैले फेरि, ताल ताल मेरो ध्यान अन्तै थियो, पानीमा हालिदिएँ मैले। Yes, this is the place. This is the place, this is the view I wanted to show you. What nature. अघि हामी कहाँबाट आएको म ठ्याक्कै भनिदिउँ। मोबाइल र आँखाबाट अलिकति ठ्याक्कै त्यहाँनिर धेरै टाढो छैन कि त्यो हुप्रा चौरको ग्राउन्ड। अनि अघि हामी त्यहाँनिर त्यो रोडबाट यसरी यतापट्टि आयौँ, यसरी घुम्यौँ, यसरी आयौँ, यसरी आउँदा आउँदा यतापट्टिको यो बाटो होइन है, ठ्याक्कै यतापट्टिको यो खोल्चा, त्यो खोल्चाबाट घुम्दै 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 हामी आइपुग्यौँ। ए हाँ, यो पोलमा एउटा झन्डा हुन्थ्यो पहिला, अस्ति नै राखेको थियो क्यारे, अहिले पानीको मौसममा निकालिदियो कि के गरिदियो। आजलाई चाहिँ यति नै गाइज। अनि तपाईँहरूलाई म बोनस अफरमा मनोकामना मन्दिरको दर्शन गराइदिन्छु, खुल्ला होला नहोला तै पनि। अनि यहाँनिर के के छ भन्दाखेरि चाहिँ यो हो तपाईँहरूको सानो पोखराको पोखरी एरिया, त्यो हो क्याम्पा डाँडा। त्यो बाटो सिधै गएर यता लेफ्ट टर्न गऱ्यो भने इस्ट वेस्ट हाइवे नै निस्किन्छ। अनि यो डाँडाबाट यसरी यतापट्टि डाँडै डाँडा घुमेर गयो भने काठमाडौँ जाने बाटो छ है। यो पोखरी हेरेर त तपाईँहरूले चिन्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूको लागि बोनस अफर है। बोनस अफरमा मैले तपाईँलाई मनोकामना मन्दिरको दर्शन गराइदिन लागेको। यो मनोकामना मन्दिर हाम्रो हेटौडाको, अनलाइन दर्शन गर्नुहोस्। अनि त्यहाँ पारि पनि के बन्दैछ क्या, त्यो काइन्ड अफ मन्दिर कि के हो बन्न लाग्यो जस्तो त के हो, गुम्बा सुम्बा मन्दिर सन्दिर केही बन्न लाग्यो त्यो होइन। यहाँबाट त त्यति चिनिएन। मन्दिरबाट मन्दिर र त्यो हाम्रो भ्यू पोइन्ट खासै टाढा छैन। तपाईँ ट्याक्क मन्दिर आएर दर्शन गरेर। आजलाई यति नै गाइज, अब भेट हुन्छ नेक्स्ट भ्लग, नेक्स्ट सर्ट अनि नेक्स्ट रिलमा। टाटा।